स्थल भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। तराईमा दिनहुँ 38 देखि 40 डिग्री तापक्रम बढेकाले गर्मी भएसँगै भेडेटारमा अहिले पर्यटक चहल पहल बढेको हो। सन्तोष नेउपानेको एक रिपोर्ट।
गर्मी बढेसँगै धनकुटाको पर्यटकीय स्थल भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल बढेको हो। तराईमा दिनहुँ 38 देखि 40 डिग्री तापक्रम बढेकाले गर्मी भएसँगै भेडेटारमा अहिले पर्यटक चहलपहल बढ्दो छ। कोभिड-19 महामारीले थलिएको पर्यटन क्षेत्र अब भने बिस्तारै लयमा फर्कदै जान थालेको छ। कोरोना महामारीका कारण केही वर्ष खस्किएको पर्यटन क्षेत्र सामान्य भएसँगै बढ्न थालेको छ।
हम लोगों को घर से लेके यहाँ तक नेपाल तक पहुँचने में लगभग 2.5 से 3 घंटा लग गया है। और जब हम लोग यहाँ पहुँच ही गए तब यहाँ से पहुँचने के बाद हम लोग मंजिल नहीं मिला, बल्कि हम लोगों को वहाँ तक पहुँचने के लिए फिर भी 20-25 मिनट चलना पड़ता है ऊपर ढलान की ओर। और हम लोग बहुत अच्छा लगा वहाँ पे जाने के बाद, बहुत अच्छा फीलिंग है, ठंडा है और अलग ही फीलिंग है, मज़ा है।
सुनसरी र धनकुटाको सिमानामा रहेको हिल स्टेसन भेडेटार प्रमुख पर्यटकीय स्थलमा गर्मीमा तराईबाट चिसो मौसममा रमाउन आन्तरिक पर्यटकहरूको पहिरो लाग्छ। हरदम चिसो मौसम यहाँको विशेषता हो। अचेल भने देशका विभिन्न जिल्लासहित छिमेकी मुलुक भारतको बिहार र पश्चिम बङ्गालबाट पनि उल्लेख्य सङ्ख्यामा पर्यटक आउन थालेका छन्। ती पर्यटकको पहिलो रोजाइ भेडेटार चोकदेखि करिब 9 किलोमिटर दूरीमा रहेको नमस्ते झरना हुने गर्छ। झरनामा यतिबेला 2000 बढी आगन्तुक पर्यटक आउने गर्छन्। भेडेटारको चिसो हावापानीमा दृश्यावलोकनसँगै नजिकै रहेको नमस्ते झरनामा पौडी खेल्ने र डुबुल्की मार्नेहरूको सङ्ख्यामा अत्याधिक बढेको छ।
कैसे है? बहुत बढ़िया लगा। हम लोग तो फर्स्ट टाइम अभी आया बिहार से, जो अररिया जिला से, तो यहाँ पे आकर के बहुत बढ़िया लगा। लेकिन चढ़ने में इतना तकलीफ होता है ना, मत पूछिए। और अभी उतरने के टाइम में बहुत मज़ा आता है, एकदम उतरने में बढ़िया लगता है। और वहाँ पे अच्छा फीलिंग लगता है, बहुत अच्छा लगता है। एसी लगा हुआ उस तरह, मतलब हवा चल रहा है, बहुत अच्छा लग रहा है, एकदम मस्त लगा।
भारतीय पर्यटक विभिन्न पर्यटकीय गतिविधि गर्न रुचाउने, नयाँ वर्षमा घुम्न चाहने र परिवारसहित रमाउनेको सङ्ख्या बढेकै कारण पर्यटकीय क्षेत्र आन्तरिक पर्यटकले शनिबार र सार्वजनिक बिदाको दिन भिड हुने गरेको स्थानीय व्यवसायी बताउँछन्। पर्यटकीय क्षेत्र भएका कारण यहाँका होटल अबेरसम्म पनि खुल्ने गर्दछन्।
आउने क्रममा चाहिँ दिनै नभ्याउने जस्तो किसिमले पर्यटकहरू आउने सम्भावना चाहिँ छ, यो जारी नै छ। अब तलमाथि अलिकति कम बेसी मात्रै भएको मेरो अनुभवमा चाहिँ। त जति भित्राउन सक्यो उति राम्रो भन्ने कुरो त हामी होटल एसोसिएसन समग्र टिमै लागेर मात्रै नभएर लागेको त छँदैछौँ। र पनि अब काठमाडौँ जस्तो एउटा अर्गनाइज टिमहरू नाम्चेमा चाहिँ रिडी इको रिसोर्ट भन्ने अहिले 60वटा लिफ्ट भएको होटल पनि यो कुरालाई यो पर्यटनको सम्भावना र हबै हुन्छ भनेर नै आएको भन्ने कुरो मैले जानकारी पाएको पनि छु। अब एउटा चोकमा पनि 30वटा भने पनि एराउन्ड अब स्विट रुम चाहिँ राम्रो एकदम पर्यटकको लागि, स्तरीय पर्यटकको लागि आवश्यक भएको उहाँहरूले थाहा पाएर नै हामीसँग कुरा गरेर नै उहाँहरूले यो एउटा प्रोजेक्ट ल्याउनु भएको छ, एउटा 3 स्टार लेभलको।
छ। यहाँको प्रशासनले गरिदिनु भएको छ। यहाँको सुरक्षाहरू राम्रै छ। सुरक्षाको हैसियतमा चाहिँ यहाँ एकदम राम्रो छ। राति बेलुका राति 11-12 बजीसम्म पर्यटकहरू आउनुहुन्छ। आइसकेपछि हर कुरा सुरक्षा कर्मीहरूले राम्रै गर्नुभएको छ।
छिनछिनमा मौसम परिवर्तन हुने अनौठो यस क्षेत्रलाई विक्रम सम्वत 2075मा नेपाल सरकारले पनि 100 नयाँ गन्तव्यमा धनकुटाका तर्फबाट भेडेटार र नमस्ते झरना समावेश गरिसकेको छ। यस्तै चर्चा र प्रचारले देश तथा विदेशमा परिचित भेडेटार पछिल्लो समय पालिका, जिल्ला र अन्य जिल्ला जाने पर्यटकीय केन्द्रका रूपमा समेत विकास हुँदै गएको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राई बताउँछन्।
अब सागरीगढी गाउँपालिका यो प्रदेशकै एउटा पर्यटकीय गाउँपालिकाको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। अब सागरीगढी गाउँपालिकाको केन्द्र विशेष गरी भेडेटारलाई हामी पर्यटकीय नगरीको रूपमा पनि हामी चिन्छौँ र भेडेटार सँगसँगै सागरीगढी गाउँपालिकामा विभाजित भएको 10वटा वार्डमा धेरै त्यस्ता पर्यटकीय क्षेत्रहरू छन्। त्यसको अझै पनि हामीले प्रवर्धन गर्ने, विकास गर्ने र प्रचार प्रसार गर्नुपर्ने बाँकी कामहरू छन्।
साँगुरीगढी गाउँपालिका यहाँ रहेका पर्यटकीय स्थल नमस्ते झरना, भेडेटार बजार, शङ्खपार्क, पाथिभरा मन्दिर, नाम्चे लगायतका पर्यटकीय क्षेत्र पर्यटकको रोजाइमा पर्ने गर्छ।